अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ है। अघिल्लो हप्ता हामीले पाठसँग सम्बन्धित कार्यमूलक व्याकरण चर्चा गर्यौँ है। काल र पक्ष, काल भनेको के हो, पक्ष भनेको के हो, काल कति प्रकारको हुन्छ अनि पक्ष पनि कति हुन्छन् भनेर हामीले चाहिँ अघिल्लो हप्ता व्याख्या गरिसकेका छौँ, चर्चा गरिसकेका छौँ। आज भने म तपाईँहरूलाई थोरै पुनरावृत्ति गराउँछु अनि कालको पनि वर्तमान काल र यसका पक्षहरूको बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ है। के हो काल भनेको भन्ने कुराहरू हामीले अघिल्लो हप्ता एकदमै विस्तृत रूपमा चर्चा गरिसकेका छौँ। म अस्मितालाई सोधिहालेँ, काल भनेको के हो त नानी? ल भन्नुहोस् त, सामान्य भाषामा भने हुन्छ, आउँछ? आउनु त पर्ने हो है। ल भन्नुहोस्, काल भनेको के हो रे?
काल भनेको समय हो।
हो, काल कति प्रकारको हुन्छ
जो काल तीन प्रकारका हुन्छन्, वर्तमान काल,
भन्नुहोस्?
भूतकाल, वर्तमान काल, भविष्यकाल।
हो, अनि यसको पक्षहरू पनि थाहा छ? ल भन्नुहोस्।
वर्तमान कालको सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल, पूर्ण वर्तमान काल
हजुर हजुर,
अनि वर्तमान
भूतकालको भन्नुहोस् त।
कालको सामान्य वर्तमान काल, सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल, पूर्ण वर्तमान।
पूर्ण वर्तमान तीनवटा हुन्छ के, नातिनुहोस् त, तीनवटा हुन्छ। अनि भूतकालको पाँचवटा हुन्छ, नाति किन भन्ने है, म भनिदिइहाल्छु नि, किन डराउनु पर्यो, आत्तिनै पर्दैन ल। अनि भविष्यकालको पनि तीनटा हुन्छ, ल भन्नुहोस् त छिटो छिटो।
भविष्यकालको पाँचवटा हुन्छ।
होइन होइन होइन, भविष्यकालको तीनवटा, सामान्य भविष्यकाल, अपूर्ण भविष्यकाल र पूर्ण भविष्यकाल गरेर तीनवटा, र भूतकालको है पाँचवटा, सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अव्यस्त भूतकाल र अज्ञात भूतकाल पाँचवटा गरेर 11वटा पक्ष छन्।
भविष्यकालको
तीनवटा कालका 11वटा पक्षहरू छन्। त्यसको बारेमा हामीले अघिल्लो हप्ता पनि चर्चा गरिसकेका थियौँ है। तैपनि यसलाई म सबैले बुझ्ने गरी म फेरि पुनरावृत्ति गराउँछु र एकजनालाई आयुषा एउटा सोध्छु है, भूतकालको एउटा वाक्य बनाउनुहोस् त, जुन पक्षको भन्दा पनि हुन्छ।
गुरुआमा।
ल
मैले भात खाएँ।
हो, मैले भात खाएँ, हो, यो सामान्य भूतमा पर्छ है।
खाएँ।
वर्तमान काल भनेको अहिले भइरहेको कुरा होइन, अहिलेको समय। अनि भूतकाल भनेको बितिसकेको समय, भविष्यकाल भनेको पछि आउने समय है। काल भनेको समय हो अनि कालले समय जनाउँदछ। सामान्य भाषामा हामीले यो बुझ्नुपर्छ। हामीले काल र पक्ष पढ्दा एकदमै शुद्ध रूपमा पढ्नुपर्ने हुन्छ है, शुद्ध लेख्नुपर्ने हुन्छ। शुद्ध रूपले हामीले बोल्यौँ, पढ्यौँ, बुझ्यौँ भने हामीले कहिले पनि भाषा बिगार्दैनौँ के, लेख्दाखेरि शुद्ध लेख्ने गर्छौँ र लेख्न सक्छौँ है। त्यही कारणले गर्दाखेरि व्याकरणमा चन्द्रबिन्दु शिरबिन्दु पनि बिगार्नु भएन है। त्यही कारणले गर्दाखेरि हामी पढ्न जाँदैछौँ हाम्रो पाठसँग सम्बन्धित र व्याकरणमा भएको काल र पक्ष आज हामी पुनरावृत्ति गराउँदै हामी वर्तमान काल र यसका पक्षहरू पढ्छौँ। म स्क्रिन सेयर गर्छु, सबैलाई सोधिनँ मैले, सबैको पालो बिस्तारै आउँछ है। हेर्नुहोस् त, नेपाली व्याकरण कक्षा 7 काल र पक्ष, त्यसलाई म फुल स्क्रिन गर्छु अनि हामी पढ्छौँ है। सबैजना ज्ञानी भएर बस्नुहोस्। ल, देख्नु भएको छ, स्क्रिन देख्नु भएको छ सबैजनाले? म छिटो छिटो पुनरावृत्ति गराउँछु है तपाईँहरूलाई, सबैजनालाई सजिलो होस् भनेर।
गुरुआमा।
हामी अहिले 15 जना छौँ है, 15 जना छौँ। एकपटक सबैजनाको नाम लिन्छु, सबैजना ज्ञानी भएर बस्नुहोस्। आयुश्री, आयुषा, ऐश्वर्या, अनिशा, अस्मिता, बिनु, जिना, प्रजिना, प्रशान्त, अनि प्रशान्त हुनुहुन्छ, रिव्या, संस्कार, सुगम, सुम्निमा गरेर हामी अहिले 15 जना छौँ, मसँगै 16 जना है।
गुरुआमा।
राम्रोसँग पढ्ने है हामी, ल बुझ्ने तरिकाले पढौँ। नेपाली व्याकरण कक्षा 7 काल र पक्ष पाठसँग सम्बन्धित कार्यमूलक व्याकरण अन्तर्गत काल र पक्ष पढ्न जाँदैछौँ। हेर्नुहोस् है।
काल भन्ने बित्तिकै हेर्नुहोस् त, वर्तमान, अहिले, भूत पहिले, भविष्य पहिले है। यो पाठ्य योजना अनुसार त छैन, तैपनि तपाईँहरूको क्षमता रुचि अनुसार मैले यसलाई तयार पारेकी छु है। त्यही अनुसारको स्लाइड छ। एकपटक तपाईँहरूलाई पुनरावृत्ति गरौँ मात्रै भनेर है। अघिल्लो हप्ता हामीले यसलाई चर्चा गरिसकेका छौँ। तपाईँहरूले एकदमै उदाहरण हेर्नुहोस् है। म अहिले सोध्छु अनि त्यसपछि तपाईँहरूले यसलाई हेर्नु भयो भने पछि भन्न सजिलो हुन्छ है। श्याम चिठी लेख्छ कमा छ, हेर्नुहोस् त, लेख प्लस छ वर्तमान अहिले, लेख भनेको धातु हो, छ भने प्रत्यय हो है, छ क्रियापद पनि हो, अनि छ भन्ने बित्तिकै वर्तमान काललाई जनाउँछ। यो कुरा एकदम ख्याल गर्नुहोस्। ख नम्बरमा छ श्यामले चिठी लेख्यो, लेख प्लस यो है, भूत पहिले, लेख धातु भयो प्लस यो छ नि, यो चाहिँ भूतकालको क्रियापद हो है। यो प्रत्यय लागेर आयो भने भूतकाल हुन्छ, भूत पहिले। अनि अर्को छ श्याम चिठी लेख्ने छ, हेर्नुहोस् त, लेख प्लस ने छ, ने छ भन्ने बित्तिकै भविष्यकाल आउँछ, ने छ जोडिएर आउँछ है भाइ बहिनीहरू। लेख त धातु भइहाल्यो, मैले पहिले पनि भनेकी थिएँ, भविष्यकाल पछि आउने समयलाई जनाउँछ। यो ने छ क्रियापद चाहिँ भविष्यकालको यो सूत्र हो, एकदमै तपाईँहरूले सम्झिनुहोस् है त। ल कालको परिचय थोरै गराउँछु है, म तपाईँहरूलाई सुनाउँछु पढेर। मैले तपाईँहरूलाई पढ्न लगाइनँ, समय छैन, पछि समय भयो भने फेरि तपाईँहरूलाई म पढ्न लगाउँछु। कालको परिचय 1 नम्बरमा छ, क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। अभिव्यक्तिको समयलाई आधार बनाएर कालको निर्धारण गरिन्छ। व्यक्त गर्दा सुरु भएको, त्यसभन्दा अगाडि भइसकेको र त्यसभन्दा पछाडि सुरु हुने आधारमा काल छुटाउने प्रचलन छ। क्रियापदमा धातुका पछाडि जोडिएका प्रत्ययहरूले नै कालको परिचय दिन्छन्। जस्तै भनेर छ, हेर्नुहोस् त यहाँनिर बहिनी पढ्न जान्छे भनेर क नम्बरको उदाहरणमा छ, जान्छे, जा प्लस छे वर्तमान अहिले, केटो पत्रकार भयो, भयो भू प्लस यो भूत पहिले। अनि सालमाली ग नम्बरमा हेर्नुहोस् है, यतै आउने छिन्। ल हेर्नुहोस् है, भविष्यत भन्ने बित्तिकै नेछिन जोडिएर आउँछ। अहिले सामान्यमा मात्रै छ, हेर्नुहोस् है। अब वर्तमान कालको पनि सामान्यमा छ, भूतको पनि सामान्यमा छ र भविष्यतकालको पनि सामान्यमा छ। पछि तै तै जोडिएर आउने कुराहरू र एको एकाएकी हामी पछि पढ्छौँ। आउने छिन्, आऊ प्लस ने छिन् भविष्यत पछि। एकदम ख्याल गर्नुपर्छ। तपाईँहरूले पनि अङ्ग्रेजीमा टेन्स पढिसक्नु भएको छ, सूत्रहरू पनि पढिसक्नु भएको छ होला। नेपालीमा पनि त्यस्तै हुन्छ। तपाईँहरूले नेपालीमा चाहिँ 11वटा पक्ष पढ्नुहुन्छ, 3वटा काल पढ्नुहुन्छ भने व्याकरणमा होइन, कालमा अङ्ग्रेजीमा तपाईँहरूले 12वटा पढ्नुहुनेछ है, पढिसक्नुभयो होला तपाईँहरूले। माथिका वाक्यमा क्रियापदमा धातुसँग जोडिएका प्रत्ययहरू छे, प्रत्ययहरू छ, यो क्रियापद हो है। यो र नेछिनले क्रमशः अहिले सुरु भएको, पहिले नै भइसकेको र पछि सुरु हुने कुरालाई अभिव्यक्त गरेका छन्। त्यसैले तिनीहरूले क्रमशः वर्तमान, भूत, भविष्यकाललाई जनाउँदछन्। ल हेर्नुहोस् त, खायो, खान्छ, खानेछ, एकदम ख्याल गर्नुपर्ने सूत्र। अनि भूत, वर्तमान, भविष्य, यो सूत्र नबिर्सनु है तपाईँहरूले, पहिले, अहिले, पछि। अब यहाँनिर एउटा हेर्नुहोस् त, बुलेटमा दिएको छ, क्रियापदमा लाग्ने प्रत्ययका आधारमा नेपालीमा काल 3 प्रकारका छन्। ल हेर्नुहोस्, वर्तमान काल, भूतकाल, भविष्यकाल। मैले नितान्त पुनरावृत्ति गराइरहेकी छु है तपाईँहरूलाई। मैले योभन्दा पहिले पढाइसकेको हुँदा पुनरावृत्ति गराउँदै पढाइयो भने सजिलो हुन्छ भनेर मात्रै तपाईँहरूलाई दोहोऱ्याएको है। ल बुझ्दै हुनुहुन्छ अस्मिता, आयुषा, सुम्निमा?
गुरुआमा।
ल बिचमा सुन्नु भएको छैन भने सुनेको छैन भन्नुहोस् है, बुझ्दै जानुहोस् है। तपाईँहरूको किताबमा पनि तपाईँहरूले अस्ति पढाउँदाखेरि के गर्नु भएको छ, रेखाङ्कन गर्नु भएको छ होला, त्यही त्यही कुराहरू सिसा कलमले अथवा औँलाले देखाउँदै पढ्नुहोस् है आफ्नो किताबमा, अथवा हेर्नुहोस् नभए स्लाइडमा है, स्क्रिनमा हेर्नुहोस् है। ल अब हेर्नुहोस् अर्को के भन्छ, काल र पक्षको थोरै यो हेरौँ, थोरै यो हेर्नुभयो भने बुझ्नुहुन्छ। यो माथिको चाहिँ काल भयो, तिनवटा काल, वर्तमान काल, भूतकाल, भविष्यकाल होइन। अनि पक्ष हो यो चाहिँ है, पक्षको हाँगाहरू हेर्नुहोस् त, काल भनेको समय हो होइन। अनि यो कालको चाहिँ मसिनो विभाजन हो कि पक्ष भनेको चाहिँ, हेर्नुहोस् त, त्यो अवस्था बुझाउँछ क्या कालको चाहिँ पक्षले चाहिँ। तपाईँले पढिसक्नु भएको छ तपाईँहरूले, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान, वर्तमान कालको हेर्नुहोस् है। अस्मिता अघि झुकिनु भएको छ तपाईँ। भूतकाल, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अव्यस्त भूत गरेर।
पाँचवटा पक्ष। अनि भविष्यकालको सामान्य भविष्यत, अपूर्ण भविष्यत, पूर्ण भविष्यत है। हामी यो पढिसकेपछि धेरै उदाहरणहरू गर्छौँ है अन्तिममा। ल हेर्नुहोस्, अब पक्ष भनेको के हो त? अघि मैले भनेकी थिएँ तपाईँहरूलाई त्यहाँ देखाउँदाखेरि चित्रबाट, कुनै कालमा भएको कामको अवस्थालाई पक्ष भनिन्छ। मैले भने काल भनेको समय हो, कालले समयलाई जनाउँदछ। काल तीन प्रकारको, वर्तमान काल, भूतकाल र भविष्यकाल है। हो कि भन्नुहोस् त, अघि चार्टमा देखियो नि, हो कि भन्नुहोस् त? हो कि होइन? हो भन्नुहोस् न, पढेको कुरा त हो भनेको आउँछ।
हो।
ल ल हेर्नुहोस् त, हो कि होइन? काल तीन प्रकारको देखिसक्नु भएको छ।
हो।
पक्ष चाहिँ हेर्नुहोस् त, कालको यो छ नि, समयको यो अवस्था बुझाउँछ कि यिनीहरूले चाहिँ। यसको पनि परिभाषा उदाहरण हामी पछि पढ्नेछौँ। अहिले चाहिँ हामी पुनरावृत्ति मात्रै गरौँ। कुनै कालमा भएको कामको अवस्थालाई पक्ष भनिन्छ। पक्षले काम हुँदै गरेको, सकिएको वा कस्तो स्थितिमा रहेको छ भन्ने जानकारी दिन्छ। एउटै कालभित्र पनि विभिन्न पक्षहरू हुने भएकाले पक्षलाई कालको मसिनो विभाजन पनि भनिन्छ है। त्यसैले काल अनुसार पक्षहरू पनि फरक हुन सक्छन्। पक्षले कालको विशेषता देखाउँछ। जस्तै अघिल्लो हप्ता मैले यसलाई चर्चा गरिसकेको हुँदाखेरि धेरै चर्चा गरिनँ है, तपाईँहरूलाई पुनरावृत्ति होस् मात्रै भनेर है। ल हेर्नुहोस् है, पक्षले कालको विशेषता देखाउँछ। जस्तै उदाहरणहरू हेर्नुहोस् है। क नम्बरमा जिना आउँछे, काम भएको वा नभएको अवस्था सामान्य। जिना आउँछे मात्रै भन्यो क्या यहाँनिर चाहिँ, जिना आउँछे कि आउँदैन भनेर छुट्याएको छैन क्या, आउने अवस्था हो कि होइन थाहा छैन। अब तलतिर हेर्नुहोस् है, ख नम्बरमा सबैजनाले हेर्दै जानुहोस् है। भाइ लेख्दैछ, काम पुरा नभएको अवस्था अपूर्ण, तर लेख्दै त छ नि, काम मात्रै पुरा नभएको अवस्था के अपूर्ण पक्ष। दही लाग्छ, पछि उदाहरणहरू हामी पढ्ने नै छौँ है। ग नम्बरमा हेर्नुहोस्, सानी आएकी थिए, काम पुरा भएको अवस्था पूर्ण है, काम पुरा भइसक्यो है। हामीले स्त्रीलिङ्ग पुल्लिङ्ग अनुसारको यस्तो क्रियापद राख्नुपर्छ है। भाइ लेख्दैछ भन्दाखेरि भाइ चाहिँ पुल्लिङ्ग भयो, त्यही कारणले गर्दाखेरि यस्तो हुन्छ क्रियापद। सानी आएकी थिए भन्यो भने चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस् है, स्त्रीलिङ्ग अनुसार हामीले क्रियापद राख्नुपर्ने हुन्छ। अब घ नम्बरमा हेर्नुहोस् त, बच्चो रुन्थ्यो, पहिले मात्र काम हुने र अहिले नहुने अवस्था अभ्यस्त है। पहिले हुन्थ्यो अहिले हुँदैन भन्न खोजेको के यो चाहिँ है। अर्को छ प्रजल खेल खेलेछ, काम भइसकेको तर अहिले मात्र थाहा भएको अवस्था अज्ञात। एकदम बुझ्नुहोस् है, सामान्य चाहिँ थाहा छैन के गरेको हो, आउने नआउने टुङ्गो छैन। लेख्दैछ भाइले होइन, काम पुरा भएको छैन तर लेख्दैछ। सानी आएकी थिए भन्यो भने चाहिँ काम पुरा भएको अवस्था पूर्ण होइन। बच्चो रुन्थ्यो, पहिले रुन्थ्यो अहिले रुँदैन थियो भन्ने जनाउनको लागि चाहिँ अभ्यस्त भूत होइन। प्रजल खेल खेलेछ भनेको चाहिँ काम भइसकेको तर अहिले मात्र थाहा भएको अवस्था। यो ठ्याक्कै उल्टो हेर्नुहोस् त, काम पहिले हुन्थ्यो अहिले हुँदैन भन्ने अवस्था अभ्यस्त होइन, काम भइसकेको तर अहिले मात्र थाहा भएको अवस्था चाहिँ अज्ञात है। यो एकदम ख्याल गर्नुहोस् यो कुराहरू। अब जाउँ यतापट्टि। माथिका क्रियापदहरू भूतकालकै भए तापनि तिनमा कामका भिन्न भिन्न अवस्थाहरू देखिन्छन्। कामको सङ्केत मात्र भएको तर अवस्था थाहा नपाइने सामान्य पक्ष हो होइन भने अन्यमा अवस्था स्पष्ट भएका हुनाले ती क्रमशः अपूर्ण, पूर्ण, अभ्यस्त र अज्ञात पक्ष हुन्। सामान्यमा चाहिँ भएको छैन, जिना आउँछ मात्रै भनेको छ होइन, आउँछ कि आउँदैन थाहा छैन के, स्पष्ट भएको छैन। त्यही कारणले गर्दाखेरि अपूर्ण र पूर्ण, अभ्यस्त र अज्ञात पक्षको अवस्था मात्रै थाहा भएको छ त्यहाँनिर। यसबाट पक्ष भनेको कालको पनि काल विभाजन रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। ल हेर्नुहोस् त, हामीले यसबाट पनि धेरै कुरा थाहा पायौँ है। नेपालीमा वर्तमान र भविष्यकालका तीन तीन पक्षहरू छन्, त्यो अघि नै हामीले उदाहरणबाट थाहा पाइसक्यौँ भने भूतकालका चाहिँ 5 पक्ष छन्। नेपालीमा काल र पक्ष मिलेर क्रियापदको स्पष्ट समय र अवस्था बुझाउँछन् है। काल र पक्ष मिलेर क्रियापदको स्पष्ट समय र अवस्था बुझाउँछन् है। सामान्यमा त्यही अनुसारको क्रियापद हुन्छ, अपूर्णमा पनि तैदै लाग्छ, त्यो पनि स्पष्ट हुन्छ। अनि पूर्णमा एको एकाएकी लाग्छ, अभ्यस्तमा थियो होइन, यस्तो भन्थ्यो सुन्थ्यो थियो भन्ने लाग्छ, त्यो पनि स्पष्ट छ। अज्ञातमा खाएछ पढेछ भन्यो भने एछ आउँछ त्यसमा चाहिँ, त्यो पनि स्पष्ट छ है। ल हेर्नुहोस् है, बुझाउँछन्।
त्यस क्रममा पक्षले कालको विशेषण बनेर कार्य गर्दछ, जस्तै सामान्य वर्तमानकाल, सामान्य भूतकाल, अपूर्ण वर्तमानकाल आदि। त्यसैले यहाँ पक्षलाई कालभित्र नै राखी एउटै पाठमा चर्चा गरिएको छ। पक्ष हेरौँ है, अब हामीले काल त बुझिसक्यौँ, अब पक्षहरू चर्चा गरौँ। तपाईँहरूले जान्नुपर्ने कुरा नै पक्ष हो। 7 कक्षामा मात्रै होइन, तपाईँहरूले माथिल्लो तहमा गएर पढ्नुपर्ने कुराहरू पनि यही हो। तपाईँहरूले 7 कक्षामै सबै कुरा जानेर जानुभयो भने 8 कक्षा, 9 कक्षा, 10 कक्षा, 11 कक्षा, 12 कक्षा, जति कक्षामा नेपाली पढ्नु भए पनि, व्याकरण पढ्नु भए पनि सजिलो हुन्छ, यही पढ्नुभयो भने है। ल हेर्नुहोस्, अब रह्यो वर्तमान काल र यसका पक्षहरू। सबैजनाले एकचोटि भिडियो अन गर्नुहोस् त, अनि मात्रै यो पढ्न थाल्छु म है, अनि सुरु गर्छु। मैले एकचोटि स्टप गरेँ यसलाई, सबैले भिडियो अन गर्नुहोस्। यहाँसम्म के बुझ्नुभयो? एक दुईटा प्रश्न सोध्छु अनि मात्रै वर्तमान काल र यसका पक्षहरू म फेरि तपाईँहरूलाई पढाउँछु। अलि धेरै छ बुझ्नुपर्ने कुराहरू, सोध्दै गर्नुपर्ने हो। आजको पाठमा तपाईँहरूलाई म धेरै सोध्दिनँ, अर्को हप्ता प्रश्नहरू अलिक धेरै बनाएर ल्याएपछि सोध्छु है। यो चाहिँ युट्युबमा राख्ने भएको कारणले गर्दाखेरि हाम्रो विद्यार्थीको रुचि क्षमता अनुसार राखिएको छ है। ल एकजनालाई सोध्छु, जिना हुनुहुन्छ? आवाज सुन्दै हुनुहुन्छ जिना? खै भिडियो पनि छैन। जिना बोल्नुहोस् त छिटो,
हजुर म्याम।
सुनिरहनु भएको छ है जिना? भविष्यकालको एउटा उदाहरण भन्नुहोस् त, अनि हामी फेरि अर्को पाठ चर्चा गरिहाल्छौँ।
गुरुआमा प्रश्न एकचोटि फेरि भनिदिनु त।
भविष्यकालको एउटा उदाहरण भन्नुहोस् कि, हामीलाई परिभाषा चाहिएन, परिभाषा त बुझ्ने मात्रै हो होइन, धेरै उदाहरण थाहा पाउनु पर्यो हामीले, सूत्रहरू थाहा पाउनु पर्यो, त्यही हो। भविष्य
राम खेल्न आउँदैछ।
नेटको समस्या रहेछ है, मैले त बुझिनँ, तपाईँहरू कसैले बुझ्नुभयो के भन्दै हुनुहुन्छ? जिनाले
बुझिएन।
म्याम
बुझिएन है। ल ठिक छ, कसले भन्नुहुन्छ भविष्यकालको? एकजनाले म भन्छु भन्नुहोस् त, म नाम भन्दिनँ, धेरै नाम भन्नुहोस् त।
गुरुआमा म भन्छु।
आयुषा हो?
आयुश्री।
ल भन्नुहोस्, भविष्यकालको एउटा उदाहरण भन्नुहोस् न, जुन पक्षको भन्दा पनि हुन्छ। पक्ष त हामी पढ्न जाँदैछौँ अब।
म भात खाँदै हुनेछु।
म भात खाँदै हुने छु भनेपछि कुन पक्षमा पर्छ याद गर्नुहुन्छ, थाहा छ?
अपूर्ण भविष्य।
अपूर्ण भविष्यमा पर्छ। यसरी छुट्याउन सक्नुपर्छ है। रिव्या, जिना, सबैजनालाई भनेको, सुगम पनि हुनुहुन्छ, ऐश्वर्या, यसरी चाहिँ छुट्याउन सक्नुपर्छ। अब काल र कालमा पनि वर्तमान काल र यसका पक्षहरू पढौँ। अहिलेसम्म हामीले अघिल्लो हप्ता पढाएको कुराहरू पुनरावृत्ति मात्रै गराएको, यो कुराहरू तपाईँहरूलाई अवगत नै छ है। ल स्क्रिन सेयर गर्छु है, सबैजनालाई सोध्न भ्याउँदिनँ म। हेरौँ ल, वर्तमान काल र यसका पक्षहरू हामी आज भ्याउनु पर्छ यसलाई। ल पढौँ है त, पढौँ है जिना।
हस् गुरुआमा।
ल वर्तमान काल यसका पक्षहरू, काल अन्तर्गतको वर्तमान काल है। सामान्य वर्तमान पक्षहरू चाहिँ अपूर्ण वर्तमान, पूर्ण वर्तमान। यो चार्ट अघि नै देखिसक्नु भएको छ तपाईँहरूले। म यसलाई परिभाषित गर्छु है त, यहाँ जे लेखिया छ त्यही भन्छु है। तपाईँहरूले पनि आफ्नो किताबमा रेखाङ्कन गर्नुहोस् सिसा कलमले अथवा केले गर्नुहुन्छ, हाइलाइट गर्नुहोस् है। अहिलेको समयमा काम हुने, हुँदै गरेको वा भइसकेर पनि प्रभाव बाँकी रहेको बुझाउने क्रियापदको समयलाई वर्तमान काल भनिन्छ। वर्तमान काल जनाउनका लागि क्रियापदहरूका अन्त्यमा छ प्रत्ययका रूपहरू छु, छौँ, छस, छौ, छ, छन् आदि रहेका हुन्छन्। यो छौँ चन्द्रबिन्दु छ नि भाइ बहिनीहरू, हामी पढ्दैछौँ भन्यो भने यसरी चन्द्रबिन्दु आउँछ है। तिमी पढ्दैछौ भन्यो भने चाहिँ हेर्नुहोस् त यहाँनिर छ चन्द्रबिन्दु छैन। तिमी प्रयोग गर्नुहुन्छ भने छौ, नाकेश्वर आउँदैन। हामी भन्ने बित्तिकै पढ्दैछौँ भन्दाखेरि अलि कति के आउँछ, नाकेश्वर आउँछ है। चन्द्रबिन्दु तपाईँहरूले राख्नुपर्ने हुन्छ, ख्याल गर्नुहोस् है। तपाईँहरूको एक नम्बरमा आउँछ। यो बिगार्नु भयो भने नम्बरै आउँदैन है, अङ्क नै आउँदैन। ल हेर्नुहोस् है, वर्तमान कालका तीन पक्ष छन्, सामान्य, अपूर्ण र पूर्ण। अघि नै हामीले चर्चा गरिसकेका छौँ। अब सामान्य वर्तमानको पनि हामी हेर्छौँ है। अब क नम्बरमा हेर्नुहोस् है, तपाईँहरूले पनि आफ्नो किताबमा हेर्नुहोस्, किताब नहुनेहरूले यहाँ स्क्रिनमा हेर्नुहोस् है। रेखाङ्कन चाहिँ गरिहाल्नुहोस्, पछि विद्यालय खुलेपछि सबैको किताब हेर्छु म, पढ्नु भयो कि भएन भनेर त्यहाँ थाहा पाइन्छ है। त्यही कारणले गर्दाखेरि एकदमै आफै सचेत हुनुहोस् है पछिको लागि। कुनै काम अहिलेको समयमा हुने सामान्य अवस्था जनाउने तर पुरा हुनु वा नहुनुका बारेमा केही नजनाउने क्रियापदको पक्षलाई सामान्य वर्तमान भनिन्छ। अघि नै जिना आउँछ भन्दाखेरि जिना आउँछ कि आउँदैन थाहा छैन नि त, त्यही कारणले गर्दाखेरि पुरा भयो कि भएन भन्ने कुराहरू थाहा नै हुँदैन यो सामान्य वर्तमानमा है। सामान्य पक्षमा सामान्य वर्तमान पक्ष जनाउनका लागि धातुमा हेर्नुहोस् है, सूत्र आयो फेरि। तपाईँहरूको पनि अङ्ग्रेजीमा पढिसक्नु भएको छ तपाईँहरूले है, हाम्रो पनि नेपालीमा हेर्नुहोस् है। सामान्य वर्तमानको चाहिँ छु है, छौँ, छस्, छौ, छ, छन् आदि प्रत्ययहरू जोडिन्छन्। जस्तै कसरी होला त, म भात खान्छु, हामी भात खान्छौँ, त भात खान्छस्। यहाँ खुट्टा काटिएको छैन है, अहिले म सच्याउँछु है। छस् भन्दाखेरि खुट्टा काटिन्छ है, यो टाइपिङ मिस्टेक भएको छ, एकैछिनमा म सच्याउँछु। सच्याइहालौँ न है, किन अशुद्ध पर्ने। ल कता गयो फेरि, बेला नभएको कहाँनिर रे, एकछिन है,
गुरुआमा छेसमा।
स्क्रिन नै अफ भयो, स्क्रिन स्टप भयो यत्तिकै, डबल ट्याप गरिदिएको थिएँ। ल देखियो है, स्क्रिन सेयर भयो भयो है। छसमा हेर्नुहोस् त, खुट्टा काटिन्छ है यहाँनिर। छस्, त भात खान्छस्, त भात खान्छेस् है, यस्तो आयो भने चाहिँ यसरी गर्ने। कसको आवाज आयो, कसकोमा? के भयो, के भयो, हल्ला भयो त। ल हेर्नुहोस् त, हेर्नुहोस् त भयो, छसमा खुट्टा काट्यो। ल हेर्नुहोस् है, छौ, छौमा तिमी भात खान्छौ, छ, ऊ भात खान्छ, उनीहरू भात खान्छन्। यसरी क्रियापद प्रयोग गर्न सकिन्छ भनेर तपाईँहरूलाई मौखिक रूपमा मैले भनिदिएँ कि है। आदि प्रत्ययहरू जोडिन्छन्। जस्तै अब हेर्नुहोस्, त्यसैमा म चिठी लेख्छु है, माथिको प्रत्ययहरूलाई यहाँ क्रियापदमा यसरी राखिएको छ है। हामी चिठी लेख्छौँ, त चिठी लेख्छस् लेख्छेस्, तपाईँ चिठी लेख्नुहुन्छ, त्यो चिठी लेख्छ, ऊ चिठी लेख्छ, रमेश चिठी लेख्छ है, ऊ चिठी लेख्छे, त्यो चिठी लेख्छे, जमुना चिठी लेख्छे है। तिनीहरू चिठी लेख्छन्, उनीहरू चिठी लेख्छन्। ल हेर्नुहोस् है, अब तपाईँहरूले बुझ्नुपर्ने कुरा सामान्य वर्तमानमा हेर्नुहोस् त, कर्तामा यो अगाडि कर्ता हो क्या, हेर्नुहोस् त, तपाईँहरूको सब्जेक्ट भन्छ नि अङ्ग्रेजीमा हो, हाम्रो चाहिँ यहाँ कर्ता भन्छ क्या।
हो म्याम।
अन्तिमको चाहिँ क्रियापद, यो चिठी भन्यो भने चाहिँ कर्म भन्छ होइन, कर्ता।
पर्ता के भनेको पर्ता?
कर्तामा ले थपिँदैन, ममा ले छ, हामीमा ले छ, छैन, तमा ले छ, तपाईँमा ले छ, तपाईँले चिठी लेख्नुहुन्छ हुँदैन कि, ले थपिँदैन रे क्या।
छैन म्याम।
हेर्नुहोस् न, सामान्य वर्तमानको कर्तामा चाहिँ ले थपिँदैन। तपाईँहरूको किताबमा छिट्टो सिसा कलमले हाइलाइट गर्नुहोस्। बुझ्नुभयो नि यतापट्टिको कुरा, सामान्य वर्तमानको बुझ्नुभयो? बुझ्नुभएको भएन? तपाईँहरूलाई तपाईँहरूले क्रियापदहरूलाई पनि यहाँ रेखाङ्कन गर्नुभयो।
बुझेको आमा।
यहाँ मैले यारोले देखाइरहेको छु नि, यो कुराहरूलाई चाहिँ रेखाङ्कन गर्नुहोस् है। ल कसरी हाइलाइट गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ आफ्नो किताबमा त्यही अनुसारको गर्नुहोस्। ल अब पूर्ण वर्तमान हेर्नुहोस् त, सामान्य वर्तमानमा केही लागेको छ, छ, को एकाएकी छ, छैन, एकदम सामान्य छ। हेर्नुहोस् त, ल यसरी बुझ्नुहोस् है, छुट्याउनुहोस्। अब हेर्नुहोस् ख नम्बरमा अपूर्ण वर्तमान, कुनै काम अहिलेका समयमा हुँदै गएको वा भइरहेको छ भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण वर्तमान भनिन्छ। अपूर्ण वर्तमान पक्ष जनाउनका लागि धातुमा तैदै छु हो, तैदै छौँ, तैदै छस्, तै दै छौ, 10 मिनट मात्रै बाँकी रह्यो, ल छिटो छिटो पढौँ। तै दै छस्, तै दै छौ, तै दै छ, तै दै छन् आदि लाग्ने गर्छन्। जस्तै हामी होली खेल्दैछौँ, तिमी होली खेल्दैछौ, तिमी होली खेल्दै छेउ, केटी भए है, तिमीहरू होली खेल्दै छौ। ल हेर्नुहोस् है, तपाईँहरू होली खेल्दै हुनुहुन्छ, उनी होली खेल्दै छन् है, तिनी होली खेल्दै छिन्, उनी होली खेल्दै छिन् है। स्त्रीलिङ्ग पुल्लिङ्ग तपाईँहरूले कुन वाक्य लेख्न खोज्नु भएको त्यही अनुसारको चाहिँ यहाँनिर क्रियापद राख्ने। उनीहरू होली खेल्दैछन्, तिनीहरू होली खेल्दैछन् है। कस्तोमा बहुवचन राख्ने, कस्तोमा चाहिँ एकवचन राख्ने भन्ने कुराहरू पनि यहाँ सिक्छौँ हामी। ल सकियो अपूर्णमा तैदै तोदो चाहिँ लगाउने है, तैदै चाहिँ एकदमै नबिर्सनुहोस् है त। अपूर्णमा चाहिँ यस्तो सूत्र हुन्छ। ल बुझ्नुभयो आयुषा?
बुझे गुरुआमा।
ल यहाँ धातु प्लस तैदैले अपूर्ण पक्ष जनाउने मुख्य क्रियाको काम गर्छन् भने छका रूपहरूले वर्तमानकाल देखाउने सहायक क्रियाको काम गर्दछन्। स्वरमा अन्त्य हुने धातुमा दै जोडिँदा धातुको अन्त्यमा चन्द्रबिन्दु थपिन्छ। जस्तै ल हेर्नुहोस् है, अपूर्ण पक्ष जनाउने भनेको चाहिँ म बुझाइदिइहाल्छु है। दैले चाहिँ अपूर्ण पक्ष जनाउँछ, यो पछाडि आउने छौ, छस, छौ अनि छ, छन् जस्ता क्रियापदले चाहिँ के जनाउँछ भनेको थियो नि यहाँ। ल हेर्नुहोस् त, छका रूपहरूले चाहिँ वर्तमानकाल देखाउने सहायक क्रियाको काम गर्दछन्। अन्त्यमा स्वरमा अन्त्य हुने धातुमा दै जोडिँदा चाहिँ के हुन्छ हेर्नुहोस् त, धातुको अन्त्यमा चन्द्रबिन्दु थपिन्छ। जस्तै म इलाम जाँदैछु, जा माथि चन्द्रबिन्दु, हामी देउडा गाउँदैछौँ, गाउँ ऊ माथि पनि चन्द्रबिन्दु हुन्छ। हेर्नुहोस् त, त माया पाउँदैछस्, ऊ माथि चन्द्रबिन्दु है, पाउँ ऊ। तिमीहरू उपहार दिँदैछौ, दि माथि चन्द्रबिन्दु। यो कुराहरू नबिर्सनुहोस्। ल यो पनि सकियो। ग नम्बरमा हेर्नुहोस् है, पूर्ण वर्तमान। कुनै काम रेखाङ्कन गर्नुहोस् है, तपाईँहरू सबैजनाले गरिरहनु भएको छ, जिना गर्नु भएको छ, संस्कार सबैजनाले गर्नु भएको छ, सुशील गर्नुहोस् है, खै बोल्नु भएको, दीक्षा, रिप्या सबैजनाले गर्नुहोस् ल।
छ गुरुआमा।
कुनै काम अहिलेको समयमा पुरा भएको तर त्यसको प्रभाव भने बाँकी रहेको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई पूर्ण वर्तमान भनिन्छ है।
हो। गुरुआमा।
पूर्ण वर्तमान पक्ष जनाउने क्रियापदको धातुमा के लाग्छ हेर्नुहोस् है। अपूर्णमा चाहिँ तैदै लाग्यो। अब हेर्नुहोस् है, पूर्णमा चाहिँ के हुँदो रहेछ, एको छु, एका छौँ, एको छस्, एका छौ, एको छ आदि जोडिएका हुन्छन्। रेखाङ्कन गर्नुहोस् आफ्नो किताबमा। यस पक्षका क्रियापद सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्दछ। अघि चाहिँ ले लाग्दैन थियो है, सामान्यमा ले लागेको थिएन, हो किन भन्नुहोस् त, ले थपेको थिएन है कर्तामा, अहिले चाहिँ ले थपिन्छ।
हो गुरुआमा।
हेर्नुहोस् त, अघि चाहिँ थपिएको थिएन। ल हेर्नुहोस्, म देखाइदिइहाल्छु छिटो छिटो, 8 मिनट बाँकी छ, 6 मिनट। ऊ ममा छ, म चिठी लेख्छुमा ले थप्या छ छैन नि। अब हेर्नुहोस् है, यता पूर्णमा गएपछि थपेको छ है। ल हेर्नुहोस् है, म पढ्छु है त उदाहरण। मैले हिँड्ने भनेको छु, मैले हिँड्ने भनेकी छु, हामीले हिँड्ने भनेका छौँ, तैँले हिँड्ने भनेको छस्, तैँले हिँड्ने भनेकी छस् है, तिमीले हिँड्ने भनेका छौ, तिमीले हिँड्ने भनेकी छौ, तपाईँले हिँड्ने भन्नुभएको छ, उनीहरूले हिँड्ने भनेका छन्, तिनीहरूले हिँड्ने भनेका छन्। हेर्नुहोस् है, एकवचन बहुवचनमा कस्ता क्रियापद राख्ने र स्त्रीलिङ्ग पुल्लिङ्गमा कस्तो क्रियापद राख्ने, यो कुरा एकदम ख्याल गर्नुहोस् है। आयुषा पढ्दै छिन् हो, सुशील पढ्दै छ भन्नु पर्यो। पढ्दै छिन् भन्दा भयो त सुशीललाई भएन, स्त्रीलिङ्ग पुल्लिङ्ग अनुसारको क्रियापद राख्नु पर्छ है, कर्ता अनुसारको क्रियापद राख्ने भन्दा पनि हुन्छ। अब हेर्नुहोस् है, अलिकति थोरै अलिक यसमा बढी पढ्नुपर्छ 6 कक्षामा भन्दा। हेर्नुहोस् त, 6 कक्षामा हामीले यस्तै पढेर आएका हौँ, अलिअलि बढी मात्रै पढ्ने हो। हेर्नुहोस् है, क्रियापदमा एको एकी एकालाई प्रयोग गर्ने तरिका। ल हेर्नुहोस् है, एक वचन पुल्लिङ्गसँग धातु प्लस एको। अघि मैले त्यहाँ एका एनो डट नकेर्नुहोस् त, एनो डट कसले केर्नु भएको म हेरौँ, एनो डट हटाउनुहोस् त छिटो। एक वचन स्त्रीलिङ्ग लिङ्गसँग चाहिँ हेर्नुहोस् है, धातु प्लस एकी। एक वचन पुलिङ्गसँग धातु प्लस एको, एक वचन स्त्रीलिङ्गसँग धातु प्लस एकी है। अघि मैले भने स्त्रीलिङ्ग पुलिङ्ग अनुसारको हामीले के गर्नुपर्छ? क्रियापद राख्नुपर्छ। बहुवचन दुवै लिङ्गसँग धातु प्लस एका बहुवचन आयो भने, मैले अघि नै तपाईँहरूलाई उदाहरणमा भनिसकेकी छु। एक वचन पुलिङ्ग आधारसँग धातु प्लस एका, आधार त निम्न आधार, मध्यम आधार, उच्च आधार भनेर पढ्नु भएको छ नि, त्यही अनुसार चाहिँ धातुमा एका लगाउनु पर्ने हुन्छ। पूर्ण वर्तमान पक्षका रातो रङमा लेखिएको कुराहरू हेर्नुहोस् है, अलि ख्याल गर्नुहोस्। पूर्ण वर्तमान पक्षका क्रियापद अकर्मक भएमा वाक्यको कर्तामा ले लाग्दैन। जस्तै म बाटामा हिँडेको छु, यसमा चाहिँ लाग्दैन रहेछ है अकर्मक भएमा। सकर्मक भएमा चाहिँ ले लाग्दो रहेछ। हेर्नुहोस् त ले लागेको छ कि छैन? सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्दछ भनेको छ। मैले हिँड्ने भनेको छु, मैले हिँड्ने भनेकी छु भनेको छ। यतापट्टि आएर यतापट्टि हेर्नुहोस् त, पूर्ण वर्तमान पक्षका क्रियापदमा अकर्मक भएमा वाक्यको कर्तामा ले लाग्दैन रे। सकर्मक वाक्य भएमा चाहिँ ले लाग्छ र अकर्मक वाक्य भएमा ले लाग्दैन भनेर भनेको छ। ल हेर्नुहोस् है, म बाटामा हिँडेको छु, त निदाएकी छेस, तिनीहरू घरमा बसेका छन्। ल हेर्नुहोस् त, छ त ममा लागेछ छ, हेर्नुहोस् त जिना ऐश्वर्या लागेछ त, ल हेर्नुहोस् त,
छैन गुरुआमा।
हो धन्यवाद आयुषा। तिनीहरू घरमा बसेका छन्, छैन यसमा पनि। अब हेर्नुहोस् यहाँ यो डट भएको छ है, यहाँ कमा हुन्छ, म एकछिनमा सच्याउँछु यसलाई। धातु प्लस एको एकी एकाले पूर्ण पक्ष जनाउने मुख्य क्रियाको काम गरेका छन् भने छुट्टै लेखिएको छ कार रूपहरूले वर्तमान काल देखाउने सहायक क्रियाको काम गरेका छन्। हामीले बुझ्दाखेरि एको एका एकी चाहिँ नछुटाउने पूर्ण पक्षमा। यो कुराहरू तपाईँहरूले आफ्नो किताबमा पनि हेर्न सक्नुहुनेछ, पछि स्क्रिन सेयर पनि गरौँला हैन। अहिलेसम्म तपाईँहरूले बुझिसक्नुभयो होला, छिटो छिटो भयो किनभने 40 मिनटको समय हुन्छ। अर्को हप्ता त फेरि यसलाई हामी दोहोऱ्याउनेछौँ, पढ्ने नै छौँ। यहाँनिर थोरै सच्याउँछु है त म। यहाँ हेर्नुहोस् त, यहाँमा डट भएछ, यहाँनिर कमा हुन्छ है। एकदम शुद्ध शुद्ध पढ्नुपर्ने हुन्छ है, हामीले थोरै पनि बिगार्नु हुँदैन यो व्याकरणमा त। तपाईँहरूले देख्नुभयो भने पनि मलाई भन्नुहोस् है, गुरुआमा यहाँनिर भएन भनेर भन्न सक्नुहुनेछ मलाई। हामीसँग छैन समय, 2 मिनट मात्रै छ। बुझ्नुभयो, काल भनेको समय हो हैन। काल तीन प्रकारको, वर्तमान, भूत, भविष्य, पक्ष हैन। कालको अवस्था बुझाउँछ पक्षले। कालको मसिनो विभाजन हो पक्ष भनेको। वर्तमान कालको 3वटा पक्ष, भूतकालको 5वटा पक्ष, भविष्यकालको 3वटा पक्ष गरेर हामीले 11वटा पक्ष पढ्नुपर्ने हुन्छ। आज भने हामीले वर्तमान काल र यसका पक्षहरू व्याख्या गर्यौं, पढ्यौं, बुझ्यौं है। तपाईँहरूले पनि बुझ्नुभयो भने अझै बुझ्नको लागि किताब पढ्नुहोस्। आजलाई यति नै। म स्क्रिन स्टप गर्छु, सबैले भिडियो अन गर्नुहोस् अनि हामी बाई बाई गरौँ। एकजनालाई सोध्छु अन्तिममा, सबैले भिडियो अन गर्नुहोस्। कसले भन्ने म भन्छु भन्नुहोस् त, को तयार हुनुहुन्छ वर्तमान कालको एउटा उदाहरण भन्नको लागि तयार को हुनुहुन्छ?
हस् गुरुआमा। गुरुआमा म भनौँ?
ल भन्नुहोस्,
वर्तमान कालको कुन पक्ष?
जुन पक्ष भन्दा पनि हुन्छ। ल अपूर्ण पक्ष नै भन्नुहोस् ल, हामीले अहिले पढ्यौँ नि त अन्तिममा। 1 मिनट समय छ हामीसँग, छिटो।
हामी होली खेल्दैछौँ।
हामी होली खेल्ने छौँ, खेल्ने छौँ भनेपछि त यो त सामान्यमा पर्छ नि नानी, सामान्यमा।
ए गुरुआमा एकचोटि फेरि भन्नु न।
हामीले पूर्ण भविष्यकालको के, पूर्ण भविष्यकालको एउटा उदाहरण।
ए पूर्ण भविष्यको पो? मैले प्रश्न उत्तर भनेको हुनेछु।
आएन भने कि तपाईँ केटी हुनुहुन्छ, भने कि हुने छु भन्दा पनि भयो। तिमीले हिँड्ने भनेका छौ, तिमीले हिँड्ने भनेकी छौ है। यसरी हामीले भन्न सक्छौ। भन्दै आजलाई यति नै। केही छ भने मेसेन्जरमा सोध्नुहोला। सबैलाई धन्यवाद, नमस्ते।